आदरणीय दर्शकवृन्द, नमस्कार। खासकुरा.कमको यो नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर हामी सामाजिक अभियन्ता लोकनाथ सुनालजीसँग छौँ। सामग्री कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सर, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँ एयरपोर्टमा आउनु भएको छ होइन, एयरपोर्टमा भेटिनु भएको छ, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा, तर किन आउनुभयो यो चाहिँ मैले बुझिनँ क्या, अलिकति बताइदिनुहोस् न।
होइन, अब यसो भयो, नेपालमा लामो समयदेखि एउटा राजनीतिक उथलपुथल हुँदै आयो, जुन राजनीतिले 35 वर्षदेखि ऐना फेर्ने काम गर्यो होइन, तर जनता र राष्ट्रको अनुहार देखिएन होइन, त्यो फिचर अगाडि आएन, जनताले त्यो अनुभूत गर्न सकेनन् र जो ऐनाको रूपमा गयो उसकै जीवन समृद्ध हुने बाहेक राष्ट्रले र जनताको जीवनमा तात्विक अन्तर आएन होइन।
हजुर। हजुर। हजुर हजुर। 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 हजुर।
अब हिजो सामन्तवाददेखि प्रजातन्त्र, प्रजातन्त्रदेखि गणतन्त्रसम्म आइपुग्दा चाहिँ अब राजनीतिक नेताहरूको गुटगत तन्त्रमा सीमित भयो।
हजुर। हजुर। हजुर।
त्यसकारण त्यही फ्रस्ट्रेसनबाट होला धरानबाट एउटा युवा उदायो जसले श्रम, प्रविधि र संस्कृति राष्ट्र निर्माणको मुख्य आधार हो, यो राष्ट्र निर्माणको औजार हो।
हजुर। हजुर।
यसमा चाहिँ 2.5-3 करोड नेपालीहरूको चाहिँ एकताबद्ध हातहरूले यो श्रम संस्कृति अभियान मार्फत संस्कृति र सभ्यताको संरक्षण गर्दै राष्ट्र निर्माणको यात्रामा आवश्यकता अनुसारको प्रविधिको पनि प्रयोग गर्दै मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउन सकिन्छ र चाहिँ यो क्षेत्रीयता, जातीयता, समुदायवादको विरुद्ध चाहिँ यसले आम नेपाली जनतालाई नेपाली जातिमा रूपान्तरण गरेर समाजमा रहेको छुवाछुत जस्तो पाखण्डवादी प्रवृत्तिको विरुद्धमा पनि यो हर्क साम्पाङ रेभोल्युसनले चाहिँ त्यसमा चाहिँ एउटा आँधीमय छलाङ मार्ने देखियो र निष्ठाका हिसाबले, इमानका हिसाबले जसले 3 वर्षदेखि धरान निर्माणमा अहोरात्र आफूलाई समर्पित गर्यो, उसले गर्मी भनेन, झरी भनेन, हावाहुरी भनेन, बादल पानी असिना आदि केही नभने ऊ अविचल रूपमा एउटा निष्ठापूर्वक उद्वेलनपूर्ण ढङ्गले चाहिँ ऊ त्यो पात्र चाहिँ त्यो अभियानमा संलग्न भएको हुनाले एउटा निष्ठाको पात्रलाई, एउटा इमानको पात्रलाई राष्ट्र निर्माण र चाहिँ राष्ट्रिय एकताको चाहिँ एउटा आन्दोलनको रूपमा उदाउँदै गरेको एउटा अभियान अथवा एउटा राजनीतिक आन्दोलन अथवा एउटा श्रम आन्दोलन, यसलाई जुन रूपमा बुझे पनि हर्क साम्पाङजीमा त्यो निष्ठा, त्यो त्याग, समर्पण र जनताले हामी जतिको एउटा सचेत मान्छेले त्यो निष्ठा र त्यो इमानलाई सम्मान गर्नुपर्छ, त्यो इमानको कदर गर्नुपर्छ र त्यो इमान र त्यो अभियानलाई अगाडि बढाउनु पर्छ भन्ने आत्मागत रूपमा कन्भिन्स भइसकेपछि आज हर्क साम्पाङजी काठमाडौँ आउँदै गरेको मैले पनि थाहा पाएँ र केही साथीहरूले निमन्त्रणा पनि दिनुभयो।
हजुर। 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 हजुर हजुर हजुर। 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 हजुर।
त्यो निमन्त्रणा स्वीकार गरेर उहाँलाई रिसिभ गर्न अहिले हामी एयरपोर्टमा छौँ।
हजुर।
केही समयपछि उहाँ आइपुग्नु नै हुनेछ र उहाँका चाहिँ योजना थप विचारहरू पनि हामीले सुन्ने अवसर पाउनेछौँ।
हजुर। हजुर। हजुर।
त्यसका लागि उहाँलाई स्वागत गर्नुपर्छ।
हजुर।
एउटा इमान्दार नागरिकलाई, एउटा निष्ठापूर्वक अगाडि बढेको जनप्रतिनिधिलाई, जनताको प्रतिनिधिलाई, जनताको नेतालाई किन चाहिँ स्वागत नगर्ने, किन चाहिँ समर्थन नगर्ने भन्ने प्रश्नले घचेडेपछि आज चाहिँ उहाँको स्वागतमा र लामो समयपछि उहाँका थुप्रै कुराहरू हेर्दा हेर्दै उहाँसँग साक्षात्कार भेटघाट पनि गरौँ र त्यो समय पनि मिल्ने जस्तो बुझेको हुनाले चाहिँ मेरो उपस्थिति भयो।
हजुर। हजुर। हजुर हजुर।
एमके सर।
तपाईँ बालेन्द्र शाहसँग पनि नजिकमा रहेर काम गर्नुभयो होइन, तपाईँको जागिरे जीवनमा तपाईँको प्रभाव त्यहाँनिर हामीले मजाले देख्थ्यौँ होइन।
हजुर,
तपाईँले पेन्सन भएर तपाईँले जागिर छोड्नु भएको कि के हो, अलिकति बुझाउन आज।
मेरो पेन्सन भइसकेकै थियो र केही सर्टेन मुद्दाहरू मैले संस्थागत रूपमा त्यहाँका मुद्दाहरू, सङ्गठनका भित्र भएका अलिकति दमनकारी चाहिँ विषयहरू विरुद्ध लिखित रूपमा मैले मेरा केही मुद्दाहरू उठाएका थिएँ।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
त्यो मुद्दा चाहिँ मेयर साहबले सुनिदिएको भए सायद म अहिले तपाईँसँग यहाँ कुरा गर्दै हुँदैन थिएँ।
हजुर हजुर।
म महानगरमै जागिरमै पनि हुन सक्थेँ र जे मैले मुद्दाहरू उठाएँ ती मुद्दाहरूको सम्बोधन पनि भएन र न्यायिक निरूपण पनि भएन।
हजुर। अँ अँ। हजुर। हजुर।
र मैले ती मुद्दा सँगसँगै यदि यी मुद्दाहरू चाहिँ सम्बोधन हुँदैन भने म जागिर खान असक्षम हुनेछु र मेरो राजीनामा पनि हो यो भनेर दिएका थिएँ।
हजुर। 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 हजुर।
त्यसो हुँदा उहाँहरूले त्यो राजीनामा भन्ने शब्दलाई बढी प्रायोरिटी दिनुभयो र त्यो स्तरमा पनि म किन पुगेँ भने उहाँको अब बालेनजीलाई नै त म चार्ज गर्दैन होइन, उहाँको मन सफा होला, उहाँको निष्ठा होला, त्यसको सम्मान नै गरौँला।
हजुर। हजुर। हजुर हजुर हजुर। अँ अँ अँ
तर उहाँको टिमले जुन ढङ्गले महानगरलाई चलायो र त्यो कमिसनको लुट थियो, 18 घन्टा खट्ने अनि निश्चित पङ्क्तिका दलालहरू पाल्न मेरो आत्माले मानेन, मैले राजीनामा दिएँ।
अँ। हजुर हजुर। हजुर। अँ। भनेपछि तपाईँले त ठुलो खुलासा पो गर्नुभयो त आज त काठमाडौँ महानगरपालिकाको त।
होइन, रियल कुरा नै त्यही हो।
हजुर, त्यहाँभित्र भ्रष्टाचार छ?
अब भ्रष्टाचार छ र त भनिराखेको छु त म,
हजुर, यो त तपाईँलाई फेरि अलिकति कन्ट्रोभर्सियल कुरा गर्नुभयो।
होइन, कन्ट्रोभर्सियल कुरै भएन।
हजुर।
तपाईँको प्रदीप परियार योभन्दा अघिल्लो कार्यकारी भ्रष्टाचारको मुद्दा लागिराखेको छ त, 8-9 जना कर्मचारीसहित मुद्दा लाग्यो त, भ्रष्टाचार नभएर मुद्दा लाग्यो हो त।
हजुर। हजुर। तर बालेन,
बालेनजीले रोजेर लगेको सहसचिव चाहिँ है, फेरि
हजुर हजुर, तर बालेन शाहले त कसै एकजनाले आफ्नो छोरीलाई त्यहाँ कुनै करारमा जागिर दिँदा पनि कारवाही गरेको सम्मको कुरा त बजारमा थिए त सर। के हो खास यो चाहिँ स्टन्ट मात्रै हो त?
त्यो स्टन हो, त्यो गलत हो।
हजुर।
जुन महिला हुन् भगवती बिडारी भन्ने सातौँ तहकी अधिकृत हुन्, महानगरमा त्यतिको इमान्दार कर्मचारी दुर्लभ होला, दुर्लभ होला क्या।
हजुर हजुर। हजुर हजुर।
उहाँलाई नजिक
दुर्लभ भन्नु तपाईँ। तर महानगरले त उसलाई त कारवाही गर्यो।
होइन, अब कारबाही त्यो परिबन्धले पर्यो र उहाँ त्यो निर्णय गर्ने सामर्थ्य राख्ने त्यो सोच भएको पात्र पनि होइन, उहाँसँग त्यो प्रवृत्ति पनि छैन होइन।
हजुर हजुर। हजुर। अँ
मैले जाने बुझिया भएर ठोकुवा गरेर भन्न सक्छु नि त ती कुरा त होइन।
हजुर। अँ।
भोलि त्यो सामाजिक परीक्षण भयो भने पनि ती कुरा प्रमाणित हुन्छन्। र अहिले त अब कारबाही पनि फुकुवा भयो होइन, यो धेरै पुरानो कुरा हो।
हजुर हजुर। हजुर। होइन यो, हजुर।
त्यतिखेरको जो कार्यकारी हो बदमास चाहिँ बसन्त अधिकारी भन्ने तत्कालीन कार्यकारी हो, उसको इन्ट्रेस्टमा, उसको सल्लाहमा, उसको दबावमा त्यो तलका कर्मचारीले गरे होइन।
हजुर हजुर। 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 हजुर हजुर।
जो चाहिँ त्यहाँ रामप्रसाद पौडेल भन्ने अर्को आठौँ तहका अधिकृत पनि हुनुहुन्थ्यो, सम्बन्धित विभागको विभागीय प्रमुख होइन।
हजुर हजुर। हजुर हजुर।
अब उहाँले पनि त त्यो हावामा त्यो निर्णय त गर्नु भएन।
अँ अँ।
त्यस कारण कार्यकारीको आदेश बेगर भएको निर्णय नै होइन, कारवाही गर्नु पर्थ्यो त, कार्यकारीलाई गर्ने हो।
हजुर हजुर।
जस्तो चाहिँ म चाहिँ कार्यालयमा जागिरमा थिएँ भने मैले चाहिँ राजु पाण्डेजीको आदेश नमानेर उपाय हुँदैन थियो नि त, मन नमिल्ला तर यस भनेर मैले पालना गर्नुपर्छ नि त, अड्डामा नम्सो।
अँ अँ, उपाय हुँदैन थियो। हजुर हजुर। अँ
त्यस कारण कार्यकारीको आदेश काट्न सक्ने कर्मचारी मातहतको कर्मचारीसँग तागत हुँदैन क्या।
अँ अँ अँ।
त्यसो हुँदा तलका कर्मचारीले गरे।
हजुर।
त्यसकारण अनि उसलाई चाहिँ कारवाही गर्नुपर्ने चाहिँ बसन्त अधिकारीलाई हो, तर अरू कर्मचारीलाई कारवाही गरेर महानगरले त्यतिखेर अन्यायपूर्ण व्यवहार गरेको।
हजुर हजुर। हजुर। महानगरप्रति धेरै मानिसको असहमति, असन्तुष्टि छ क्या सर। अहिले हामीले हेर्दै गर्दाखेरि कबाडीवालाहरू चाहिँ अहिले आन्दोलनमा छन्, सडक आन्दोलनमा। तपाईँ त त्यो एउटा प्रशासन फाँट, एउटा सुरक्षाको जिम्मा लिएर काम गरिसकेको मान्छे तपाईँ होइन? के कबाडीहरूको आन्दोलन जायज हो त? कि काठमाडौँ सहरलाई व्यवस्थित गर्नु महानगरको वा महानगरपालिकाको नेतृत्वको दायित्व होइन र? अन्यायमा को छ यहाँनिर? अन्यायमा को चाहिँ अन्यायमा पर्यो? काठमाडौँवासी कि काठमाडौँमा गरी खानलाई आएका मानिसहरू अन्यायमा छन्?
यो विषयमा
हजुर।
चाहिँ धेरै त मैले पनि बुझेको छुइनँ होइन।
हजुर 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 हजुर। तपाईँले जति बुझ्नु भएको छ।
त्यसलाई व्यवस्थित गर्ने कुरामा सोच्न सक्थ्यो, तर यहाँ चाहिँ भित्रबाट कुरा के छ भने यो कमिसनको चक्करमा यो गेम चलिराखेको छ होइन।
हजुर। हजुर।
महानगरलाई व्यवस्थित गर्ने, सुशासन गराउने कुरामा मात्रै भए यो कुरा ठिक थियो, त्यसलाई क्रमशः लिएर जानु पर्थ्यो।
हजुर। अँ। हजुर हजुर।
वर्षौँदेखि एउटा मान्छे व्यवसाय गरिराखेको छ, हेपाझाटली निर्णय गरेर त्यसलाई चाहिँ झिटीगुन्टासहित आजै दौडी भन्दाखेरि उसका बालबच्चा होलान्, उसको व्यवहार होला, उसको ऋण होला, उसको धन होला, एउटा निश्चित समय एक वर्ष डेढ वर्षको समय त्यो चाहिन्छ त्यस्तो कुरामा।
अँ अँ अँ। हजुर। अँ अँ।
हेर्नुहोस्, त्यो त व्यवसायको रूपमा वर्षौँदेखि गरेका छ।
हो हो हो।
अनि त्यहाँ चाहिँ सर्टेन कर्मचारीलाई टेबल मुनिबाट कमिसनको रूपमा दिँदा 6-8 महिना वर्ष दिन छलिने पनि त्यो चाहिँ कानुन छ, त्यो कानुन छ, कानुनले त्यसो गर्न पाइन्छ पाइँदैन।
अँ अँ। हजुर। अँ अँ। त्यो कानुनभन्दा बाहिर भयो त।
त्यसो हुँदा एकमुष्ट रूपमा केन्द्रीय महानगरले नीति निर्माण बनाएर विशाल चाहिँ जनताको बस्तीभित्र कवाडी सेन्टरहरू बेठिक नै हुन्छ होइन।
हजुर
यो गर्न खोजेको त सही हो, तर अलिकति भाँती र तरिका त मिलाउनु पर्यो नि।
हजुर हजुर।
एक वर्षभित्र तिमीहरू सिफ्ट हौ।
तपाईँले जागिर छोड्नुको कारण भनेको चाहिँ तपाईँको असहमति हो कि तपाईँले मनमानी गर्न खोज्दै गर्दाखेरि उनीहरूले मनमानी गर्न नदिएर चाहिँ तपाईँलाई छोडेको? तपाईँलाई आरोप चाहिँ के थियो भने त्यतिखेर जुन समय तपाईँले जागिर छोड्नुभयो, यो अलिक पुरानो कथा हो तर आज तपाईँले बोल्नुपर्छ होला, तपाईँलाई आरोप चाहिँ के लगाउँथ्यो भने उसले मनमानी गर्न खोज्दाखेरि गर्न नदिएर उसले जागिर छोड्यो भन्थे क्या।
होइन, अब त्यो त गइसकेपछि दिनुपर्ने जवाफ नभएपछि आफ्नो मुखौटो छोप्न आफ्ना काला कर्तुतहरूको कुराबाट आफ्नो अनुहारमा चाहिँ कालो पोतिनाबाट जोगाउनलाई त्यो फन्डा गर्नुभयो, त्यसको जवाफ दिइरहनुपर्छ भन्ने मलाई लाग्दैन।
हजुर हजुर हजुर। आहा आहा आहा
महानगरको झन्डै 2200 कर्मचारी छ, त्यहाँको कर्मचारीले मलाई भलिभाँति रूपमा जान्दछ, बुझ्दछ र धेरै कर्मचारीले त्यति बेला मलाई तपाईँले हठात गर्नुभयो, हामीलाई भन्नु भएन भनेर त्यहाँका पेसागत सङ्गठनका नेता साथीहरूले पनि मलाई तपाईँ राजीनामा फिर्ता लिनुहोस् भनेर अनुरोध नगरेको होइन।
आहा हजुर हजुर आहा हजुर हजुर
तपाईँ ती पात्रहरूलाई अहिले गएर सोध्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, मैले यहीँ नाम भनिदिनु पर्दैन तपाईँलाई, होइन।
आहा ओके ओके। तर मिडियाको एक्सेसै छैन भन्छ महानगरपालिकामा, के हो कुरो?
तर कुरा के हो भने जुन बेला जब 9 महिना मैले काम गरेँ, मेरो कामलाई कहाँ मनोमानी भयो?
हजुर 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 हजुर
मैले अड्डाले दिएको लाइन मिस्त्रीको लाइन अर्डरभन्दा बाहिर गरेको के हो?
हजुर आहा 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 आहा
यदि त्यसो गरे भए त मलाई त कारवाही पो हुन्थ्यो त। अनि कारवाही गर्ने दम त महानगरले राखेन नि त।
आहा
त्यतिखेर त मलाई कारवाही गर भनेर पनि निवेदन दिएको छु, त्यो निवेदनको कपी अहिले पनि छ मसँग।
हजुर आहा
तपाईँलाई त्यो प्रमाण चाहिन्छ भने अहिले म तपाईँलाई यहीँ मोबाइलबाट दिन सक्छु।
हजुर हजुर आहा ए त हजुर
मैले प्रहरी प्रमुख एसएसपी राजु पाण्डेको टेबलमा चाहिँ बुझाएको छु, होइन, प्रशासन विभागमा दिएको छु, कार्यकारी प्रमुखकोमा पेसेको छु।
हजुर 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 हजुर। राजु होइन, राजु पाण्डेलाई राजु हजुर राजु पाण्डे
भनेपछि तीन तीनवटा ठाउँमा मैले लिखित रूपमा बुझाएको कुरो मनोमानी हुन्छ।
हजुर हजुर राजु
मनोमानी भनेर मैले मनोमानी के गर्ने? एउटा म त अब चाहिँ नगर नायब निरीक्षक न हो, सही न हो भनेपछि म त इन्सपेक्टरले जे भन्यो त्यो भन्दा मास्तिरको आदेश पो त मेरो लागि त त्यो त यमराजै भइहाल्छ त।
हजुर त्यो त हजुर ओके
मैले त इन्सपेक्टरकै आदेशमा लुरु लुरु काम गर्ने हो क्या, त्यहाँ म गर्दिनँ भन्ने प्रश्नै हुँदैन।
प्रश्न ओके।
त्यो सङ्गठन त्यस्तो हो।
तर राजु पाण्डेजीलाई राजु पाण्डे बनाउन तपाईँहरूको पनि भूमिका रह्यो होइन, तर राजु पाण्डेजी चाहिँ तपाईँहरूको पक्षमा अलिकति नउपयोगी भन्ने पनि कुरा छ, के हो सर?
होइन, अब उहाँको बारेमा यो टिप्पणी नै नगरौँ भन्छु क्या।
ओके ओके, त्यसो भए मैले छोडिदिएँ। हजुर
मैले टिप्पणी गर्न योग्य पात्र नै होइन क्या, तपाईँ जसको नाम लिँदै हुनुहुन्छ क्या।
किन, कसरी? तपाईँको त हाकिम हो पहिला त।
होइन, अब हाकिम भएर के गर्नु? म जति बेरसम्म जागिरमा थिएँ हाकिम हो, तर त्यहाँभित्र जुन खालको इनर स्ट्रगल थियो यो सबै कुरा भन्न पनि हुँदैन क्या, भन्न पनि हुँदैन।
हजुर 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 आहा
तर जुन उहाँमा त्यो एउटा घुसखोरी भ्रष्ट प्रवृत्ति चाहिँ घर गरेर बसेको छ, त्यो आज पनि जीवित छ क्या।
आहा
अब त्यसको प्रमाण कहाँ, तथ्य कहाँ भन्ने हो भने अब भोलि खोज्दै जाँदा जहाँ बुझाउनु पर्छ, जहाँ भन्नुपर्छ, डेट मितिसहितका डाटा भन्न सकिन्छ, त्यो ठुलो कुरा होइन।
आहा आहा तपाईँले त ठुलो कुरा खुलासा गर्नुभयो त सर आज।
होइन, ठुलो कुरा हुँदै होइन।
हजुर
त्यो महानगरको अहिलेको प्रशासक, त्यहाँको प्रशासन प्रमुखलाई, प्रशासक सबैलाई थाहा छ त, महानगरको त्यो सबै कर्मचारीलाई थाहा छ।
हजुर हजुर हजुर।
तपाईँका होर्डिङ बोर्डमा चाहिँ उहाँहरूको रवैया होइन, यी ब्यानरहरूमा उहाँहरूको रवैया, पार्किङमा उहाँहरूको रवैया दुनियाँ महानगरवासीलाई थाहा छ।
तर बालेन शाहलाई त हजुर बालेन हजुर हजुर युवा पङ्क्तिले त बालेन शाह त नेक्स्ट पिएम वा नेक्स्ट प्रेसिडेन्ट हो भन्छन् त।
होइन, अब भनेर हुने भए त हर्क साम्पाङजीलाई पनि प्रधानमन्त्री भनेको छ नि त। अब हर्क साम्पाङजी प्रधानमन्त्री हुनुहुन्छ त?
अह अह हजुर अह
अब भोलि 84 पछि प्रधानमन्त्री हुने हो। एकछिन लहरमा माग गर्ने कुरा यो त राजनीति चाहिँ राजनीतिक र राजनीतिक आन्दोलन के हो भन्ने कुरा नबुझ्ने मान्छेले क्षणिक भावनामा बगेर ओहो क्या बात उहाँ प्रधानमन्त्री।
हजुर अह अह। तर बालेन्द्र शाहको नेतृत्वमा काठमाडौँमा केही केही कुरा त देखिने परिवर्तन त भएको हो नि त, जस्तै सरसफाइका कुराहरू भयो होइन, अनि कतिवटा सांस्कृतिक सहरलाई फेरि सांस्कृतिक सहर नै बनाउने प्रयास त भएको हो नि त, यसलाई त तपाईँहरूले पनि एप्रिसिएट गर्नुपर्छ नि।
होइन, एकाध काम भएका छन्, त्यसको प्रशंसा म खोलेर गर्छु।
हजुर
जो उहाँले झन् 18-20वटा जति फल्चाहरू निर्माण गर्नु भएको छ, त्यो उपत्यकाको सभ्यता संस्कृतिसँग जोडिएको विषय हो होइन, उपत्यकाको सिभिलाइजेसनसँग सम्बन्ध राख्छ त्यसले होइन।
हजुर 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 हजुर।
धाराहिटीहरू चाहिँ उत्खनन गर्नुभएको छ, त्यसको संरक्षण गर्नुपर्छ भन्ने नीति लिनुभएको छ। यो सकारात्मक र तारिफ गर्न योग्य काम हो।
हजुर।
अर्को सार्वजनिक जग्गा अतिक्रमण नियन्त्रणमा बालेनजीले सबैभन्दा महत्त्वपूर्ण काम गर्नुभएको छ। यसका लागि मैले कहीँनिर चाहिँ उहाँले बेठिक गर्नुभयो भनेर म बहसै गर्दिनँ नि त। यो कुरा चाहिँ उहाँमा भारी तारिफ गर्न योग्य काम यति तिनवटा हो क्या।
हजुर हजुर।
अरू कुरा चाहिँ केही होहल्ला गर्न आएका छन् होइन। तपाईँको अब काम कसरी भएन भन्ने मेरो कुरा हो भने 25 अरब बजेट छ महानगरको होइन।
हजुर हजुर।
25 अरब बजेटमा 12-13 अरब पनि खर्च भएको पाइँदैन।
हजुर।
32-33 अरब के अरे 32% 35% भनेको त 10-11 अरबको रेन्जमा खर्च भइराखेको छ होइन। त्यसो हुँदा योजना भिजन भए त त्यो अरू धेरै रकम खर्च हुन्थ्यो होइन, धेरै चाहिँ फराकिलो ढङ्गले काम हुन्थ्यो भन्ने हो होइन।
हजुर हजुर।
त्यसो हुँदा केही गरेन बालेनले यो चाहिँ भन्दैन म होइन।
हजुर।
यी तिनवटा काम गर्नुभयो।
तर अहिले हजुर हजुर
अरू चाहिँ उहाँको नियतमा खोट छैन होला, तर उहाँको टिम सही छैन क्या।
हजुर। ओके।
यो मैले डे फर्स्टदेखि भनेको छु, अहिले पनि भन्छु र त्यो चाहिँ प्रमाणित पनि हुँदैछ।
हजुर हजुर।
किनभने उहाँ आफैले नियुक्त गरेको योजना आयोगको प्रमुख होइन, प्रहरी लगाएर कार्यालय प्रवेश निषेध गर्नुभयो नि, त्यो कुरा बाहिर आएको छ।
हजुर।
त्यो गर्नुपर्ने परिस्थिति कसरी के भएर जन्मियो त? हो त्यो कुरा सार्वजनिक गर्नु भएको छैन नि त।
हजुर।
किन उहाँलाई बर्खास्त गरियो होइन? किन चाहिँ प्रहरी नै लगाएर उहाँलाई चाहिँ नो इन्ट्री भन्ने अवस्था आयो होइन?
हजुर।
त्यो भित्र त केही कारण छ नि त, त्यो कारण किन भन्नुहुन्न?
केही कारण छ। तर पछिल्लो समय नि सर, तपाईँहरूको टिम वा तपाईँहरू र हर्क साम्पाङ र बालेन्द्र शाह चाहिँ एक हुनुपर्छ भन्ने खालको एउटा आवाज छ क्या पब्लिकमा। अनि यस्तो प्रवृत्ति, यो दुईटा प्रवृत्ति एक ठाउँमा आउने सम्भावना तपाईँ देख्नुहुन्छ?
मलाई चाहिँ लाग्दैन, मलाई लाग्दैन।
हजुर। किन किन?
अब हर्क साम्पाङजीको जुन विचार दृष्टिकोण छ, त्यो विचार दृष्टिकोणलाई बालेनजीले अपनाउन सक्नु होला भन्ने लाग्दैन क्या मलाई।
हजुर हजुर।
त्यो अपनाउनु भयो भने ठिक छ, तर चाहिँ
तर हर्क साम्पाङ पनि त बालेनको शैलीमा आउन सक्ला नि त।
अब बालेनजीको शैलीमा आउँदा त हर्क साम्पाङ हर्क साम्पाङ नै हुँदैन नि त, कुरा त्यहाँ पनि छ नि त।
हजुर हजुर।
बालेनजीको शैलीमा आउँदा त हर्क साम्पाङजीलाई मैले तारिफ किन गर्न पर्यो र? म गर्दिनँ नि, मेरो आइडल बन्दैन नि त। अहिले हर्क साम्पाङ चाहिँ मलाई भित्रबाट मेरो आइडल हो भन्ने मलाई लागेको छ, मैले मेरो नेता हो भन्न म मान्न सक्छु।
हजुर। हजुर।
तर अब बालेनजीको चाहिँ शैली र रवैयामा पुग्दा त अनि हर्क साम्पाङ पनि त मेरो नेता हुँदैन नि त, हर्क साम्पाङसँग म हुँदैन, यो कुरा प्रष्ट छ।
ओहो हो। ओके।
अब हर्क साम्पाङजीको विचार र आन्दोलनलाई बालेनजीले सघाउने हो भने त्यो स्वागत योग्य छ।
हजुर। ओके। तर मानिसहरूको माग चाहिँ त्यही खालको छ क्या, कि अब मिल्न पर्यो, तपाईँहरू मिलिदिनु पर्यो, मिलेर आइदिनु पर्यो भन्ने छ क्या।
मेरो
हजुर
एमकेजी, मेरो माग तपाईँको मिडियामा भन्न मिल्छ होइन?
हजुर हजुर। प्लिज प्लिज प्लिज, अभियसली.
मेरो माग त अझ के छ भने चाहिँ अब हामी त अहिले भर्खर जन्मिने क्रममा छौँ, योभन्दा छिटो बनी बनाऊ त पार्टीहरू, राष्ट्रिय ठुला पार्टीहरू छन् नि।
हजुर। ओके। हजुर।
त्यसकारण एमाले, माओवादी, यी चाहिँ कम्युनिस्ट धाराहरूका जतिवटा 32वटा पार्टी छन् नि, यी जम्मै एकै ठाउँ आएर एकै ठाउँ उभिएर होइन, एउटा समाजवादी आन्दोलन भनेको त हर्कजीले सुरु गरे श्रमयुक्त आन्दोलन नै चाहिँ त्यो समाजवाद स्थापना गर्ने आन्दोलनका लागि योग्य बाटो हो नि।
हजुर। हजुर।
अनि त्यसो भइदिए हुन्थ्यो नि त, हामी त्यो माग गरौँ न त, त्यो हुन्छ त, त्यो सम्भावना छ त, हुँदो रहेनछ नि त, हुँदो रहेनछ।
हजुर। हजुर। हजुर।
त्यसो हुँदा यो पनि त्यस्तै हो क्या, यो पनि त्यस्तै कुरा हो।
हजुर। हजुर, thank you.
हस्, धन्यवाद।